माधव कुमार नेपाल पक्षसँग प्रधानमन्त्री केपी शर्मा ओली आक्रामक, सम्भवतः आजै पार्टीबाट निष्कासन गरिने। केपी ओलीसँग कुनै हालतमा मिलनको प्रयास हुने छैन, अर्को पार्टी खोल्ने निर्णय गर्यो माधव कुमार नेपाल। फेरि माधव कुमार नेपाल पक्षमाथि कारबाहीको डन्डा चलाउँदै प्रधानमन्त्री ओली, 11 सांसदलाई कारबाहीको दायरा। देशका विभिन्न स्थानमा प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारीको पुतला जलाइयो। राष्ट्रपतिलाई तिमी भन्दा खड्ग ओलीलाई चित्त दुखेछ बिचरा, गगन थापा। प्रतिनिधि सभा विघटन विरुद्ध विपक्षी दलहरू आक्रमण, 5 दलका नेताले अदालतमा आजै प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध सामूहिक रिट दिने। र एका बिहानै प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई दिए खतरनाक झड्का। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरिएपछि नेकपा एमाले भित्रको विवाद फेरि चर्किएको छ। माधव कुमार नेपाल समूहले संसद विघटनको विरोध गर्दै विपक्षी गठबन्धनलाई साथ दिने घोषणा गरिसकेको छ। यी घटनाक्रमसँगै पुनः लगभग पार्टी विभाजनको अवस्थामा पुगेको छ। वरिष्ठ नेता नेपालले अर्को पार्टी खोल्ने निर्णयमा गरिसकेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले भने माधव कुमार नेपाल पक्षका नेताहरूलाई पार्टीबाटै निष्कासन गर्ने घोषणा गर्न मात्र बाँकी छ। यसैबीच नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेतालाई कारबाहीको प्रक्रिया अगाडि बढाएका छन्। प्रधानमन्त्री पदबाट हटाउन विपक्षी दलसँग साँठगाँठ गरेको आरोप नेपाल सहितका 11 जना सांसदहरू ओलीले कारबाहीको प्रक्रिया अगाडि बढाएका छन्। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई, वरिष्ठ नेता नेपाल झलनाथ खनाल, भीमबहादुर रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, सरला यादव, पुष्पकुमारी कर्ण, ललिता खान, निराज देवी जौरू, लक्ष्मी कुमारी चौधरी र कल्याणी खड्कालाई कारबाही गर्न लागि बताएका छन्। तर नेताहरू सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश कुमार भट्टराई लगायतलाई भने कारबाही भएको छैन। यसैबीच फेरि पनि माधव कुमार नेपाल पक्षमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाहीको डन्डा चलाउँदै पार्टीबाटै सदाको लागि विदाई गर्ने घोषणा मात्र गर्न बाँकी रहेको बताइएको छ। यसैबीच माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाउँदै केपी शर्मा ओलीले धकलेर त्यतै पुर्याउँदै हुनुहुन्छ, अर्को पार्टी खोल्न बाध्य भएका छौँ उनले बताएका छन्। ओलीजीको प्रतिगमन विरुद्ध राजनीतिक र कानुनी दुवै लडाईँमा हाम्रो जाने हाम्रो स्थायी कमिटिको निर्णय नै छ। हाम्रो हिजो बसेको बैठक बसेको थियो, उहाँले लोकतन्त्र कदम विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेका छ उनले बताएका छन्। यसैबीच माधव कुमार नेपालले प्रतिनिधि सभामाथि ओलीजीले नै एकपछि अर्को गर्दै प्रहार गर्न थालेपछि हामीले के गर्न सक्छौँ र उनले बताएका छन्। हामीले त जोगाउन सक्दो प्रयत्न गर्ने हो नि, उहाँले असंवैधानिक कदम चालेको हाम्रो उपाय लागेन। प्रतिनिधि सभा र लोकतन्त्र जोगाउन हामी फेरि पनि लागिरहेका छौँ उनले बताएका छन्। जो लोकतन्त्र र प्रतिनिधि सभा जोगाउन लाग्छ उसले कम्युनिस्ट पार्टी जोगाउने हो, लोकतन्त्र जोगाए मात्र न कम्युनिस्ट पार्टी हुने उदायता रहनेछ उनले बताएका छन्। लोकतन्त्र, गणतन्त्र र परिवर्तन विरुद्ध विदेशी दासताको पक्षमा विदेशीले लगाएको काममा लागेपछि त कसरी प्रतिनिधि सभा जोगिन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदेशीको गोटी समेत भनेका छन्। दर्शकबिन, यसैबीच यता 5 दलका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका छन्। 5 दलका नेताले अदालतमा आजै प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विरुद्ध सामूहिक रिट दिने बताएका छन्। हस्ताक्षर गरेका सबैलाई नागरिकता समेत लिएर उपस्थित हुन बताइएको छ। 5 राजनीतिक दल आबद्ध गठबन्धनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निरन्तरता दिएर प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई बदनियत ठहर गर्दै राजनीतिक र कानुनी लडाईँ गर्ने चेतावनी दिएको छ। काङ्ग्रेस, माओवादी केन्द्र, एमालेको खनाल नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चा पार्टी संलग्न गठबन्धनको शनिबार नयाँ बानेश्वर स्थित सांसद भवनमा बसेको बैठकले राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको मिलोमतोमा भएको असंवैधानिक कदम विरुद्ध आइतबार सामूहिक रिट लिएर अदालतमा जाने निर्णय गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्न राष्ट्रपति कार्यालयमा शुक्रबार बुझाइएको दावी पत्र हस्ताक्षर गरेका 149 जनाकै तर्फबाट रिट हाल्ने तयारी गठबन्धनको रहेको छ। देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने।
पक्षमा कांग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेका खनाल नेपाल पक्षका 26, जनता समाजवादी पार्टीको यादव पक्षका 12 र राष्ट्रिय जनमोर्चाका 1 जना छन्। जुन विघटित प्रतिनिधि सभा कायम 271 सदस्यको बहुमत अर्थात् 55% रहेको छ भने यति बेला पाँच दलका नेताहरूले आजै अदालतमा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विरुद्ध सामूहिक रिट दिने तयारी थालेका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिलाई तिमी भन्दा खड्ग ओलीलाई चित्त दुखेछ बिचरा भनेर गगन थापाले टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका युवा नेता तथा पूर्व मन्त्री गगन थापाले राष्ट्रपति विद्यादेवी भण्डारीकै प्रवृत्तिका कारण सम्मानित व्यक्तिलाई तिमी भन्नुपर्ने अवस्था सिर्जना भएको बताएका छन्। राष्ट्रपतिलाई तिमी भनेकोमा प्रधानमन्त्री केपी शर्मा ओलीको चित्त दुखेको उल्लेख गर्दै थापाले भनेका छन्, गणतन्त्रमा सम्मान दर्जाले होइन कामले आर्जन गर्ने हो कमरेड भन्दै यस्तो बताएका छन्। थापाले सामाजिक सञ्जालमा लेखेका छन्, राष्ट्रपतिलाई तिमी भनेकोमा खड्ग ओलीलाई चित्त दुखेछ बिचरा, गणतन्त्रमा सम्मान दर्जाले होइन कामले आर्जन गर्ने हो कमरेड भन्दै उनले यस्तो लेखेका हुन्। राष्ट्रपतिलाई तिमी भनेकोमा खड्ग ओलीलाई चित्त दुखेछ बिचरा, गणतन्त्रमा सम्मान दर्जाले होइन कामले आर्जन गर्ने हो कमरेड, सम्माननीय राष्ट्रपतिबाट तपाई हुँदै तिमी कसले ओह्रालेको भन्दै प्रश्न गरेका छन्। आफ्नै कर्म र प्रवृत्तिले विद्या भण्डारीलाई सम्मानको शिखरमा अडिन नसकेर ओह्रालेको हो भन्दै गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कटाक्ष गरेका छन्। दर्शकबिन, यता भने एमालेको कार्यदल अघोषित रूपमा भङ्ग भएको छ भने नयाँ दल दर्ताका लागि नेपाल समूहको राजनीतिक प्रतिवेदन तयार पारिएको छ। अदालतले फेरि पनि लोकतन्त्रकै पक्षमा फैसला गर्छ भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध 149 सांसदको हस्ताक्षर सहित अदालत जाने विपक्षी गठबन्धनहरूले निर्णय गरेका छन्। विवेकका नेता बीकेका नेताकै कारण कम्युनिस्ट आन्दोलन कमजोर भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यता माधव कुमार नेपाललाई बीकेको संज्ञा दिएका छन्। यता भने राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्रीबाट गणतन्त्र समाप्त पार्ने षड्यन्त्र भयो भन्दै झलनाथ खनालले आरोप लगाएका छन्। बादललाई हराउन भूमिका खेलेको भन्दै एमालेद्वारा प्रदेश सभामा 14 जना सांसदहरूलाई 24 घण्टे स्पष्टीकरण सोधिएको छ। दर्शकबिन, यता भने जनता समाजवादी पार्टी जसपामा पनि विद्रोह चर्किएको छ भने राजेन्द्र महतोलाई सांसदीय दलको नेता नमान्ने जसपाले निर्णय गरिसकेको छ। दर्शकबिन, यता भने सत्ताधारीले वैधता गुमाएपछि अनेक भरम र विसर्जन गर्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप लगाउँदै घनश्याम भूषालले यस्तो बताएको छ। एमाले स्थायी कमिटिको बैठक सम्पन्न भएसँगै माधव कुमार नेपाल खनाल पक्ष र भीम रावल सहित 11 सांसदहरूलाई पार्टीबाटै निष्कासन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले निर्णय गरेका छन्। दर्शकबिन, पछिल्लो समय नेपालको राजनैतिक घटनाक्रम निकै नै चर्किदो छ भने दर्शकबिन यस्तो महामारीको बेला नेताहरू भने कुर्सीको लागि तानातान गरिरहेका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरुले अवश्य पनि मनमा लागेको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा गएर गर्नु नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला।